नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी सामाजिक र राष्ट्रिय क्षेत्रमा सामुदायिक वनको योगदानबारे चर्चा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
जलस्रोतको दृष्टिले धनी छ हाम्रो देश नेपाल, तर हामी चाहिँ राजधानी सहित देशैभर खानेपानीको हाहाकार भोग्न बाध्य छौँ। कपिलवस्तुको महेन्द्रकोटमा पनि यस्तै समस्या थियो। सामुदायिक वनको सानो पहलले यसको समाधान भएको छ।
पहिला कुवा थियो, अनि कुवामा पानी बोक्न नि एकदम गाह्रो हुन्थ्यो, रसी एकदम ठुलो लिएर जानु पर्थ्यो पानी टान्नलाई।
तराई भाबर क्षेत्रमा पर्ने कपिलवस्तुको महेन्द्रकोट स्थित जमिन पानीको स्रोतको हिसाबले अत्यन्त कमजोर थियो। यहाँका कुवामा वर्षको अधिकांश समय पानीको सतह निकै तल हुन्थ्यो, धेरैजसो त सुकेको हुन्थ्यो। यति नै बेला आएको सरकारी राहतले उनीहरूमा आशा त जगायो, तर दुःख भने हटेन।
पछि नल्का आयो, अनि सरकारी नल्का, अनि नल्का गारे, नल्का गारेपछि नि कोहीमा राम्रोसँग पानी निस्क्यो, कोहीमा निस्केन, आर्सेनिक त्यही पनि निस्क्यो धेरै नल्कामा।
सरकारी कार्यक्रमबाट समेत खानेपानीको दुःख नहटेपछि बसन्तपुरवासी निकै चिन्तित भए। उनीहरूले आफै उपभोक्ता रहेको बसन्तपुर सामुदायिक वनको बैठकमा यो कुरा उठाए। आफ्ना उपभोक्ताहरूले भोगिरहेको समस्याप्रति सामुदायिक वनले पनि गहिरो चासो लियो।
खानेपानीको यहाँ आर्सेनिक मात्रामा प्रशस्त थियो। शुद्ध पानी चाहिँ नि यहाँका जनताले खान पाउनु भएको थिएन र शुद्ध पानी कसरी खुवाउन सकिन्छ भन्ने यहाँका जनताको पनि गुनासो र चाहिँ यसमा गाविस, जीविस र फिनल्यान्ड सरकारले चाहिँ हाम्रो आग्रहलाई सुनाइ गर्यो।
उपभोक्ताहरूको गुनासो आएपछि सामुदायिक वनले विभिन्न सङ्घ संस्था गुहार्यो अनि आफ्नो आम्दानीबाट रु 1 लाख छुट्यायो। यो काममा स्वयं उपभोक्ताहरू पनि अग्रसर भए। उनीहरूले पनि रु 1 लाख उठाए। यसरी 2070 सालमा 97 लाखको लागतमा खानेपानी योजनाको निर्माण भयो। 2500 लिटर क्षमताको यो योजनाले त्यस क्षेत्रका 196 घरधुरीलाई फाइदा पुगेको छ। त्यसमा पनि 35 घरधुरी विपन्न परिवारलाई ठुलै राहत पुगेको छ। अब उनीहरूले पानीको जोहो गर्न हिजोको जस्तो दुःख भोग्नु परेको छैन। ट्युबवेलबाट आउने आर्सेनिक युक्त पानी खानु परेको पनि छैन। घर नजिकै धारामा पानी आउँछ। लुगा धुन, खाना बनाउन सजिलो भएको छ। समयको बचत हुँदा घरायसी अन्य काम गर्न पनि पाइएको छ।
खानेपानीको ऊ आयो, खानेपानीको उसमा आएपछि बल्ल अलि राम्रो पानी खान पाइयो। अनि अब लुगा धुनहरूलाई सजिलो भयो, खाना पकाउनलाई घरको नजिक भयो, धेरै टाढा जान परेन।
एकदम दुःख रहे वहाँ, अब रह को पार जाए न ले है, अब लइकन छोड़ के, अब लइका छोट छोट रहन ते अब ते सुविस्ता हो गिला। अब यहाँ धारा हो गिल ते नहाए धोए फिर अब नहीं रहे यहाँ धारा ते अब वहीं जाए नहाए धोए, अब ते सुविस्ता हो गिला।
हामीले यहाँ 3वटा बोरहरू बोरिङ गऱ्यौँ। त्यसपछि यहाँ बोरिङमा पानी सफल हुन सकेन। पहिला उता छेउमा एउटा बोर गरेको थियौँ, त्यसमा पनि असफल भयो। ल 4-4 महिना पानी आयो। त्यसपछि धमिलो, एकदमै धमिलो आउन थाल्यो। फेरि हामीले यहाँ एकजना सुबेदार अङ्कल हुनुहुन्छ, मोहन बस्नेत भन्ने, उहाँको निजी जग्गा उहाँले मैले यत्रो जनताले पानी खान पाउँछन् उ गर्छ भनी मलाई धर्म हुन्छ, मैले जग्गा दिन्छु भनेर उहाँले जग्गा दिनुभयो। त्यसपछि हामीले उहाँ खेतमा लगेर जग्गामा बोर गरेर अनि उहाँबाट पानी निकालेर अनि अहिले यहाँ टङ्की, स्टिल टङ्की बनाएर अनि यहाँसम्म ल्याएछौँ।
यसमा 196 घरधुरी उपभोक्ता रहेका छन् र यहाँ हामीले सार्वजनिक धारा 24वटा रहेका छन् र निजी धारा पनि इच्छा लागेकाले निजी धारा राख्न सक्नेलाई पनि हामीहरूले चाहिँ त्यस्तो प्राथमिकता दिएका छौँ।
समुदाय जुटेपछि समाजमा धेरै परिवर्तन हुन सक्छ। सामुदायिक वनले समुदायका साझा स्वार्थहरूलाई एकै ठाउँमा ल्याउन सघाएको छ अनि सङ्घ संस्थाहरूलाई पनि एउटै उद्देश्यमा गोलबन्द गर्न सकेको छ।
यसरी सामुदायिक वनले गरेको सानो पहलबाट समुदायले वर्षौं भोग्दै आएका समस्याहरू समाधान भएका छन्। बसन्तपुरको खानेपानी योजना यसैको उदाहरण हो।
समुदाय भनेको नै अब यही गाउँठाउँ हो होइन, जहाँ आफ्नो गाउँठाउँमा स्वच्छ पिउने पानी नै छैन भने त सर कसरी समुदाय बन्न सक्छ र भनेर नै समुदायले सामुदायिक वनले नै फोकस गरेछ। गर्न त हामीलाई फिनेडाले पहिला सुरु फिनेडाले ल्याएको हो, फिनेडा अनि जीविस गाविस अनि लगायत सामुदायिक वनले गरेर यो भएको। अहिले मर्मत सम्भारको लागि पनि हामीलाई सामुदायिक वनले नै एकदमै फोकस गरिरहेछ।
पूर्व पश्चिम राजमार्गदेखि करिब 4 किलोमिटर उत्तर गोरुसिंगे सन्धिखर्क सडक खण्डमा पर्छ महेन्द्रकोट गाविस। सुगम ठाउँ भए पनि यसका कतिपय गाउँहरू बाटोघाटोको अभावमा दुर्गम जस्तै थिए। 35 घरधुरी रहेको बनखेत राम्रो बाटोको अभावमा नजिकै रहेर पनि सडक र यातायातको पहुँचबाट टाढा थियो।
गाउँ भनेको मेरो बस्ने बस्ती यतै बनखेत भएको हुनाले यहाँ बाटो थिएन। बाटो नहुँदा त्यति दुःख थियो। अनि यहाँ अधिग्रहण बढी हुँदाखेरि हाम्रो बाटो माथि जङ्गलबाट सानो गोरेटो बाटो थियो। हाम्रो बिमारी भए भएर गाडी जाने बाटो थिएन, बोकेर हामीले यहाँ ल्याउनु पर्थ्यो। अनि कि साइकलमा ल्याउनु पर्ने, बाटो थिएन, हिलो थियो। हिलो हुने पानीमा हामी ओहोरदोहोर गर्न नसकेर उताबाट घुमेर हामी माथिको पोर्छाला निक्लिएर पनि हामी बसन्तपुर आयौँ। अनि कि भने उताबाट फर्केर हामी वहाँ पर चोकमा पुगेर हामी यहाँ आउन पर्दाखेरि त्यस्तो दुःख थियो।
बनखेतवासीहरूले अहिले भने दुर्गम भेगका बासिन्दा झैँ दुःख भोग्नु परेको छैन। उनीहरू महेन्द्रकोटका बाँकी भाग र सडक तथा यातायातसँग जोडिएका छन्। बसन्तपुर सामुदायिक वनले गोरेटो बाटोलाई विस्तार गरी ग्राभेल सडक बनाइदिएपछि यो सम्भव भएको हो।
अहिले त हाम्रो त अब गाडी घरैमा पुग्छन्, हामीलाई सजिलो भएको छ। समुदायले बाटो बनायौँ भने हामी सबै मिलेर समुदायले सबैले सहयोग हुनाले अहिले राम्रो छ।
अहिले पछि आएर किनभने हामी समुदायको स्थापना भयो। स्थापना भइसकेपछि किनभने यो गोरेटो बाटोलाई किनभने यहाँ फेरि हाम्रो उपभोक्ता साथीहरूले पनि विरोध गर्नुभयो, यो बाटो अतिक्रमण भएको हुनाले यो बाटो हामीलाई उठेर अहिले उहाँहरूलाई सुविधा भएको छ। उति बेला के भइदियो भने यो अधिग्रहण गरेका साथीहरूलाई किनभने अब हाम्रो जमिन काटिनु भयो भनेर विरोध पनि गर्नु। अहिले उहाँहरूले एकदमै राम्रो सुविधा पनि पाउनुभएको छ, प्लस मैले पनि सुविधा पाएको छु।
सामुदायिक वन र समूहको सबैको सोचाइमा यो सडक बनाऊ, सबैलाई फाइदा हुन्छ भन्ने चाहिँ हाम्रो साधारण सभाबाट पारित भएपछि हामीले सर यो सडक बनाएर जनताकै सहभागितामा सडक बनाएर त्यसपछि ग्रेभलिङ गरेका छौँ 500 मिटर सर।
यसरी बसन्तपुर सामुदायिक वनले खानेपानी, सडक लगायत सामुदायिक विकासका कार्यक्रममा खर्च गर्दै आएको छ। यसका लागि अन्य सङ्घ संस्थाको सहयोगको आवश्यकता त पर्छ नै। वन स्वयंले आम्दानीको स्रोतको पहिचान पनि गर्नुपर्छ। वनको संरक्षण र विकास, त्यसबाट हुने आम्दानी र सामुदायिक विकासका कार्यक्रम एक अर्कासँग जोडिएका विषय हुन्। उपभोक्ता अधिकारको सुनिश्चितता भए यस्ता कार्यक्रम दीर्घकालसम्म जान सक्छ। यसले समुदायको ठूलो सङ्ख्यालाई सामुदायिक कार्यमा प्रेरित गर्छ अनि अभियानको रूप लिएर वन, वातावरण र विकासका कार्यलाई उचाइमा पुर्याउन सहयोग गर्छ।
एउटा प्लाटमा हाम्रो उसमा चाहिँ घाँस छरिया छ, त्यो घाँसबाट केही पैसा आउँछ, वार्षिक 10,000 रुपियाँ त्यो घाँसबाट आउँछ। र त्यही प्लाटमा फेरि खर हुन्छ, त्यो खरबाट पनि करिब वार्षिक चाहिँ 10,000 रुपियाँ खरबाट पनि आएको हुन्छ। र अरू तपाईँको आर्थिक आय आर्जनको लागि चाहिँ तपाईँको त्यो प्लाटमा माछा पोखरीहरू पनि गरिएको छ, त्यसबाट पनि केही चाहिँ आएको हुन्छ।
कपिलवस्तुमा भन्यो भने सामुदायिक क्षेत्रमा स्कुलहरूमा भवनहरू निर्माण गर्ने, त्यसलाई चाहिँ आर्थिक अनि त्यो काठका सहयोगहरू गर्ने काम गर्छ स्कुलमा विशेष गरेर। अनि त्यस्तै छात्रवृत्ति दिने कुराहरूमा पनि गरिब विपन्नहरूलाई त्यो दिने काम गरेको छ। अनि त्यस्तै बाटोघाटो जस्तै ग्रेभल गर्ने कुराहरू, अब अहिले चाहिँ महेन्द्रकोटमा 2-3 किलोमिटर त्यो कालोपत्रे गर्नको लागि पनि सहयोग गरिरहेको छ तिनीहरू बाटो मिलेर 70 दिवस कार्यक्रममा।
नामै यसको छ सामुदायिक वन। यो वन समुदायको हो, समुदायले रेखदेख गर्नुपर्छ, उपभोग गर्नुपर्छ। यसको उत्पादनबाट भएको आय आर्जनहरूबाट समुदायले फाइदा लिन पाउनुपर्छ। यस किसिमको सोच लिएर हामीहरू सामुदायिक वनलाई चाहिँ सहयोग गरिरहेका छौँ।
वन के को लागि? दुईटा कुरा हो नि, हरियाली कायम गर्ने, वन वातावरणलाई जोगाउने, एउटा कुरा त्यो भयो। अर्को कुरा दैनिक आवश्यकता उपभोक्ताहरूको आपूर्ति गर्ने। तेस्रो, त्यसलाई सामाजिकमा के योगदान गर्छ, सामाजिक विकासमा, समाजको विकास क्रममा के योगदान गर्छ, त्यो पनि योगदान गरिरहेको छ।
बिहान बेलुकाको घर धन्दा बाहेक फुर्सदमा समय कटाउने नवलपरासीको बर्दघाट चिसापानीका महिलाहरू आजकल निकै व्यस्त छन्। यसबाट आम्दानी बढेको छ अनि उनीहरूको आफ्नै पहिचान पनि बनेको छ।
वनबाट आम्दानी नहुँदा अब कसको घरमा एउटा एउटाको कुरा काटेर बसिन्थ्यो भने हैन। अब वनमा अब केही यसो पामरोजाहरू बिरुवाहरू जडीबुटी लगाउँदाखेरि अब अर्काको घरमा अर्काको कुरा गर्ने फुर्सद पनि भएन।
आम्दानी त अब थोर भोर भएकै छ है। अनि त्यसमाथि हामी अब धेरै धेरै ठुल्ठुलो सरहरूसँग अनि धेरै धेरै ठुल्ठुलो प्रोजेक्टहरूसँग हामी परिचित छौँ, त्यसमा हामी सन्तुष्ट छौँ सर। बाहिर आएर हामी आफ्नो नाम भन्न सकिएछ, आफ्नो गाउँठाउँ बसेको भन्न सकिने भइया।
आम्दानी नहुँदा समुदायको दैनिक जीवन निकै कठिन हुन्छ। यसले गाउँ, समाज र टोलमा विकृति पनि भित्र्याउँछ। त्यसै दिन कटाउने बानीले समुदायमा रहेको जनशक्ति उपयोगविहीन भएर खेर जान्छ अनि त्यहाँ रहेको उद्यमशीलताको सम्भावनालाई पनि समाप्त पारिदिन्छ। समुदाय आफै सचेत भयो भने चाहिँ यस्तो समस्या रहँदैन। बर्दघाट नवलपरासीका महिलाहरू आजकल निकै सक्रिय छन्। उनीहरूले घरको दैनिक कामपछिको फुर्सदको समयलाई राम्रैसँग सदुपयोग गरेका छन्। यसको अगुवाई गरिरहेको छ नवलपरासीको बर्दघाट स्थित चिसापानी सामुदायिक वनले।
फाल्टु टाइम मान्छेले बिताइरहेको छ घरमा बसेर, त्यो आफ्नो घरको बिहान बेलुकाको काम सिद्धाएर अब हामीले अहिले पनि हेऱ्यौँ भने हाम्रा खाना खाएर अघि मैले भनिसकेँ यहाँहरूलाई, खाना खाएर उहाँहरू आउनुहुन्छ। त्यो स्पेसल भनेको बच्चा बच्चीलाई आफ्नो बिहान काम सिद्धाएर बच्चा बच्चीलाई स्कुल पठाएर जुन घरमा एकदम त्यो खेर जाने समय हो, त्यो समयलाई सदुपयोग गरेर उहाँहरू आउनुहुन्छ। आएर अहिले उहाँहरू फेरि चाहिँ 2-4 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा उहाँहरूले चाहिँ एउटा काम गरेर अनि फेरि उहाँहरू घरको कामको लागि फेरि फर्कन सफल हुनुहुन्छ।
चिसापानी सामुदायिक वन क्षेत्रको 10 हेक्टर जमिनमा सिटोनेला र पामारोजा खेती गरिएको छ। यस्तो खेती यहाँका महिला उपभोक्ताहरूले गर्दै आएका छन्। सामुदायिक वनले समूह बनाएर प्रत्येक समूहलाई जग्गा छुट्याइदिएको छ। एउटा समूहले 10 कट्ठामा खेती गर्न पाउँछ। यसबाट महिला उपभोक्ताहरूको आम्दानी बढेको छ, फुर्सदको समयको सदुपयोग भएको छ अनि दैनिक घर खर्च पनि टरेको छ।
यसबाट अब राम्रै आम्दानी त भइरहेछ। अब यो वर्षमा 3 चोटि काटिन्छ पामरोजा, अनि मेल्था पनि अब 2 चोटि, अब मौसमले साथ दियो भने 2 चोटि काट्न मिल्छ। अब सिटोनेला 3 चोटि काटिन्छ। पामरोजाको 2 चोटि भेसाल गर्दाखेरि एकचोटिमा अब 7-8 हजार आयो, अर्कोचोटिमा अब अहिलेको चोटिमा बल्ल आउँछ क्या राम्रो।
ए भनेपछि त वर्षभरिमा त धेरै पो हुने रहेछ होला।
अहिले त वर्षमा अब ठिकै भइरहेछ।
यत्रो पैसा के गर्नुहुन्छ?
यत्रो पैसा त अब घर खर्ची, अब बच्चाहरूको पढाइमै ठिकै हुन्छ नि। एउटा एउटा अब कसले अब अलिअलि बचतहरू पनि यहीँ हामी सामुदायिक वनमै बचत पनि राखेका छौँ होइन।
अहिले हामीले फर्स्ट लटमा काट्दाखेरि कम्तीमा नि एउटा समूहभित्र 12-13 हजार रुपियाँ आम्दानी भएको थियो।
पामारोजा र सिटोनेला लगाएको एक वर्षमा तयार हुन्छ। यसलाई वर्षमा 3 पटक काट्न सकिन्छ। यसबाट सुगन्धित तेल निकाल्न सकिन्छ। 25 केजी पात प्रशोधन गर्दा 1 लिटरसम्म तेल निक्लन्छ। 1 लिटर तेलको 2500 रुपैयाँमा बिक्री हुन्छ। यसरी जडीबुटी प्रशोधन गरी बजारमा पुर्याउन लायक बनाउने काम सामुदायिक वनले नै स्थापना गरेको चिसापानी सामुदायिक जडीबुटी प्रशोधन उद्योगबाट हुन्छ।
यो चाहिँ महिला, दलित, विपन्न वर्गहरूलाई चाहिँ अलिकति आय स्रोत होस् भन्ने उद्देश्यले हामीले यो जडीबुटी खेती विस्तार गरेको हो। र यहाँसम्म अहिले जुन आइरहेको छ यति बेला धेर थोर आम्दानीहरू लिइराखेकै छ चेलीबेटीहरूले।
हामीले प्रशोधन गरेको आम्दानीको तेलको 25% रकम सामुदायिक वनले चाहिँ त्यो फ्युलको रूपमा र कामदारको रूपमा लिन्छ भने 75% हामी महिला दिदीबहिनीहरूलाई दिएका छौँ र उहाँहरूले पहिलो साल बढी खन जोत हुने र परिश्रम बढी लाग्ने हुँदा उहाँहरूले पहिलो सालको खासै आम्दानी केही पनि पाउनुहुन्न र दोस्रो वर्षबाट उहाँहरूले आम्दानी प्राप्त गर्न सुरु गर्नुभएको छ।
जडीबुटी खेती र त्यसबाट सञ्चालित उद्यमले राम्रो फाइदा दिन थालेपछि सामुदायिक वन यसलाई विस्तार गर्नतर्फ लागेको छ। यसै पालिदेखि यहाँ पचौली खेती सुरु गरिएको छ। यसबाट पनि सुगन्धित तेल निकालिन्छ। एक पटक लगाएपछि पचौलीबाट 5 वर्षसम्म उत्पादन लिन सकिन्छ। यहाँ पनि समूह बनाएर जग्गा छुट्याई महिला उपभोक्ताहरूलाई जग्गा उपलब्ध गराइएको छ। उपभोक्ताहरू पचौली खेतीबाट पनि आम्दानी हुनेमा आशावादी छन्।
सामुदायिकले पनि त सहयोग गरेर बिरुवा मगाइदिनु भयो र यसमा पनि अब यो खाली भएको जग्गाबाट यो यत्तिकै खेर गएको जग्गामा केही बिरुवाहरू रोपेर केही हामीलाई पनि फाइदा भयो भनेर हामीले यो यति मिहिनेत गरेर खाल्टो खन्दै बिरुवाहरू रोपिरहेका छौँ। अब घाम पनि भन्न पाइएको छैन, पानी पनि भन्न पाइएको छैन।
अहिलेसम्म यो लगाएर यही हुन्छ नै भन्ने हामीलाई एक्ज्याक्ट त खासै थाहा छैन है। अब भर्खर आएको खेती हो यो। अब यो लगाऊँ, अब सबै लगाएपछि सबै साथीहरू एकजुट हुन पाइन्छ, केही नजानेका कुराहरू सिक्न पाइन्छ, नयाँ नयाँ मान्छेहरू चिन्न पाइन्छ भन्ने उद्देश्यले हामी यो लगाएको छ।
घर परिवार त बुढा श्रीमान हुनुहुन्छ, मिस्त्री हुनुहुन्छ फर्निचरको, अरू छोराछोरी पढ्दैछन् सर। मेरो कमाइ केही छैन, घर पकाउने खाने, घरमा अलिअलि जग्गा छ त्यही हो सर। हजुर, रोजगारी काम पाम किन घर फाल्टु बसौँ भनेर मात्रै हो।
कमाइ होस् आउँछु, पतौरी यो टिप्न पनि आउँछु, पतौरी भन्थ्यो के अरे, पतौरी टिप्न पनि आउँछु, काट्न पनि आउँछु, जसो जसो गर्दा नि साथीहरूले उसै उसै गर्न पनि आउँछु। यहाँ दिए दुई चार पैसा सगते दियो भने म खाएर आउँछु, मेरो केही गर्दिनँ म पाएँ। मैले छोरीछोरी त्यत्र छोराछोरी 10वटा छोराछोरी पाएँ, हुर्काएँ, बिहादान गरेँ। उनीदेखि अब मलाई बुढेसकालमा पनि मलाई साथीसँगीसित म रङ्गिली मान्छे, मलाई हिँड्न मन लाएर आएको बाबु, मलाई अपर्छ, मलाई सम्पत्ति कमाउँला भनेर नि होइन।
एउटा दिदीबहिनी गएको ठाउँमा अरू दिदीबहिनी आउने, आफ्ना समस्याहरूलाई पनि आदान प्रदान गर्ने र बोलचालबाट पनि आफ्ना समस्याहरू समाधान हुने र सबै यहाँ काम गर्न आउने अधिकांश दिदीबहिनीहरूको फेरि घर बाख्रा भैँसी गाई पनि पाल्नुभएको हुनाले आउँदाखेरि समयमा आएर काम भ्याएपछि जाने बेलामा एक डोको घाँस एक भारी घाँस लिएर जाँदा पशु चौपायालाई पनि हुने र आफूहरू पनि अलि एउटा असल बाटोमा हिँडेको हिसाबले पनि त्यो हिसाबले उहाँहरू अगाडि बढिरहनु भएको छ। र अहिले व्यापक रूपमा हाम्रो महिला दिदीबहिनीहरूको मैले पनि गर्न पाए हुन्थ्यो, मैले पनि यो सहभागी हुन पाएँ भन्ने यो चाहिँ जागरुकता चाहिँ एकदम बढी भएको छ। त्यस हुनाले पनि हामीले उहाँहरूलाई पख्नुहोस् पख्नुहोस्, हामी यहाँ छलफल गर्छौँ, समय मिलाउँछौँ, जग्गा मिलाउँछौँ, अनि त्यसपछि तपाईँहरू बुझेर मात्रै यहाँ लाग्ने है, त्यत्तिकै तपाईँहरूलाई फेरि पछि दुःख होला, समस्या होला, नजानेर आउँदाखेरि बुझेर काम गर्नुपर्छ भनेर उहाँहरूलाई ल्याएका छौँ।
आर्थिक र सामाजिक दुवै हिसाबले हाम्रो समाजमा महिलाहरू पुरुषको तुलनामा पछाडि नै छन्। त्यसो त महिला सशक्तिकरणका थुप्रै प्रयत्नहरू पनि नभएका होइनन्, तर ती सचेतनाका नाममा बढी केन्द्रित छन्। अगाडि बढ्न सचेतना मात्रले पुग्दैन, सक्रिय हुने वातावरण हुनुपर्दछ। सक्रियताले आम्दानीको बाटो तयार पार्छ। आम्दानी भएपछि महिलाहरू पनि परिवार र सिङ्गो समाजमा जिम्मेवार सदस्यका रूपमा उभिन सक्छन्। आय आर्जनमा केन्द्रित सामुदायिक वनका कार्यक्रमहरूले भने महिलाहरूलाई सचेतनाका साथसाथै सक्रिय जीवनतर्फ अग्रसर गराएका छन्।
अरू अरूसम्म पनि छौँ हामी, जस्तो सानो किसान संस्था, महिला सहकारी संस्थामा पनि छौँ, तर यो सामुदायिकले हामीलाई छिट्टै परिचित बनायो कि छिट्टै सरहरूसँग राम्रो ठुल्ठुलो सङ्घ संस्थासँग हामीलाई परिचित बनायो। अनि धेरै तालिमहरू आउने अनि त्यस्तो तालिम भ्रमणहरू दिएको छ। हाम्रो आम्दानी पनि भएको छ।
हामीलाई यसरी बाटो देखाइदिएकोमा अब यो सामुदायिक वनलाई त अब हामीले त धेरै नै धन्यवाद दिन पर्यो नि। अब यस्तो गर्नुपर्छ। अब कुनै दिनमा अब जेला मजुरामा गरिन्छ अनि कुनै दिनमा अब आफ्नै तेलको पैसा आउँछ होइन।
नाफामूलक होइन, हामी सेवामूलक हिसाबले हामीले स्थापना गरेको हो। अब नाफामूलक हिसाबले स्थापना गर्ने हो भने योभन्दा धेरै प्रफिट हुने किसिमको उद्योग धन्दाहरू सञ्चालन गरिन्थ्यो होला।
बहुसरोकारवाला वन कार्यक्रमको एउटा मुख्य काम चाहिँ वनमा आधारित उद्यमहरूको प्रवर्धन गर्नु हो र त्यस अन्तर्गत यो क्षेत्रमा वनमा आधारित उद्योगहरू के छन्, के गरी भइराखेका छन् र के को सम्भावना छ, त्यो सम्भाव्यता अध्ययन गरिएको छ।
चिसापानी सामुदायिक वन उपभोक्ता समूहलाई पनि बहुसरोकारवाला वन कार्यक्रमको तर्फबाट माछा पोखरी लगायतका अन्य आय आर्जन, त्यहाँ डेस्टिलेसन प्लान्ट छ, जडीबुटीहरूको खेती गरेर त्यहाँ तेल प्रशोधन उत्पादन हुन्छ, त्यसमा पनि जिल्ला वन कार्यालयले सहयोग पुर्याउँदै आइराखेको छ।
विनाश हुँदै गएको वनको संरक्षणमा सामुदायिक वनको ठूलो भूमिका छ। त्योभन्दा बढी सामाजिक विकासमा छ। समुदायमा आधारित वन व्यवस्थापन पद्धति स्थानीय विकास, लैङ्गिक समानता र नेतृत्व विकासको माध्यम बनेको छ। 2070 साल चैत 29 गते दाङको कालाकाटे इलाका सामुदायिक वन उपभोक्ता महासंघको चौथो अधिवेशन सम्पन्न भयो। सम्मेलनमा महासंघ अन्तर्गतका 21वटै उपभोक्ता समूहहरू सहभागी भए। स्थानीय स्तरमा भोग्नु परेका समस्याहरूबारे गहन छलफल भयो। उनीहरूले आफ्ना प्राथमिकताहरूको निर्धारण गरे र सँगै नयाँ नेतृत्वको चयन पनि गरे।
अब हाम्रा सामुदायिक वन उपभोक्ता वन क्षेत्रमा आगो लाग्न नदिनका लागि सम्बन्धित सामुदायिक वन उपभोक्ता समूहका उपभोक्तालाई जनचेतनामूलक कार्यक्रम एउटा मुख्य कुरा। त्यसपछि सरकारवाला निकायसँग अग्नि नियन्त्रणका लामा प्रयोग हुने औजारहरू माग र खरिदका लागि योजना बनाउने एउटा सोच गरेका छौँ।
सामुदायिक वनमा उपभोक्ता समूह, तिनका इलाका, रेन्ज पोस्ट, स्थानीय महासंघ र जिल्ला महासंघ हुँदै अन्त्यमा केन्द्रीय नेतृत्वको चयन हुन्छ। नेपाली जनताले स्थानीय निकायमा आफ्ना प्रतिनिधि पठाउन नपाएको 15 वर्ष भइसक्यो, तर उनीहरूले सामुदायिक वनका स्थानीय समूहहरूको नेतृत्व चयन गरेर त्यसको क्षतिपूर्ति गरिरहेका छन्। यिनै समूहमा बसेर उनीहरू वन व्यवस्थापन, स्रोतको उपयोग र गाउँ तथा समाजको विकासबारे छलफल गर्छन् अनि वनको आम्दानी त्यसमा लगाउन सामुदायिक वनका स्थानीय समूहको नेतृत्वलाई सुझाव दिन्छन्। समुदायमा आधारित वन व्यवस्थापन पद्धतिका कारण स्थानीय समुदाय सङ्गठित भएको छ। यससँगै समुदायको क्रियाशीलता बढेको छ। जहाँ सक्रियता बढ्छ त्यहाँ नेतृत्वको जन्म हुन्छ नै। यसैको साक्षी बनेको छ संविधान सभामा प्राकृतिक स्रोतमा लागि परेका व्यक्तित्वहरूको उपस्थिति। यसले राजनीतिक दाउपेच र हिंसा होइन, सामाजिक सेवाको माध्यमबाट पनि राष्ट्रिय राजनीतिमा पहुँच बनाउन सकिन्छ भन्ने सन्देश दिएको छ।
जनताको अधिकार वन नीतिमा समुदायको अधिकार नै हुनुपर्छ भनेर नि हामी तलदेखि नै आवाज उठाउँदै उठाउँदै यहाँसम्म आइपुगेका छौँ।
यो लडाइँमा लोकतान्त्रिक लडाइँ पनि जोडेर हामी सँगै हिँड्यौँ, सँगै काँधमा काँध मिलाएर अगाडि बढिरहेका छौँ।
सम्पत्तिको अधिकार नयाँ संविधानमा समावेश गरिनेछ भनेर समुदायमा काम गर्ने मान्छेहरूको समर्थन लिएर निर्वाचन जितेको हुँ।
संविधान सभाका सदस्यहरू, 30वटा दलहरू र त्यसका प्रमुख निर्णयकर्ता नेताहरूसँग एउटा गहिरो संवाद र अन्तर्क्रिया र एउटा आन्दोलन चलायौँ भनेदेखि हामी हाम्रो प्रयत्नमा हामी अगाडि बढ्न सक्दछौँ।
त्यसका निम्ति प्रतिबद्धता, ओठे प्रतिबद्धता जनाउनु पर्दैन, त्यहाँ भूमिका खेल्ने कुरा हो। भूमिका खेल्नका निम्ति तपाईँले इन्करेज गर्नुपर्छ।
समुदायमा आधारित वन व्यवस्थापन पद्धतिले लैङ्गिक समानताको आन्दोलनलाई पनि सघाएको छ। नेतृत्वमा पुरुषै हुनुपर्छ भन्ने परम्परागत मान्यतालाई यसले गलत साबित गरिदिएको छ। महिलाहरूले व्यवस्थापन गरेका समूहले पाएको सफलता यसका उदाहरण हुन्।
तपाईँहरू महिलाहरूले मात्रै सक्नुहुन्न, तपाईँहरू नगर्नुहोस्, किन रहर गर्नुहुन्छ, नगर्नुहोस् भनेर जिल्ला वन कार्यालयबाट पनि त्यस्तो धम्की आयो। डेपु साहेबसँग पनि हामीले लिन्छौँ, हामीलाई दिनुहोस्, दिनु हो तपाईँले, र यदि हामीले गर्न सक्यौँ भने तपाईँ नि हेर्नुहोला, यही जिल्लामा बसिरहनु भयो भने भन्ने हामी महिलाहरूले भन्यौँ।
त बैठ के छलफल कैल गए, मने ऐसे ऐसे समूह बनावल जाए, के अध्यक्ष बनी के सदस्य बनी, महिला लोगन बिटुरल गए, महिला पुरुष सब मिला।
सक्रिय रूपमा चाहिँ लाग्यौँ हामी लाग्नलाई र हाम्रो जुन प्रयासलाई देखेर हाम्रो पुरुषहरूले पनि सहयोग गर्नुभएको छ त्यहाँनिर।
त्यसो त सामुदायिक वनको पदाधिकारीमा अध्यक्ष वा महासचिव मध्ये एक महिला हुनुपर्ने व्यवस्था छ, तर यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। यसलाई सुधार गर्नुपर्छ। यस्ता समस्याहरूलाई सुधार गर्दै जाने हो भने समुदायमा आधारित वन व्यवस्थापन पद्धतिले सामाजिक र राष्ट्रिय जीवनमा पुर्याइरहेको योगदानमा अझ वृद्धि हुन सक्छ।
सामुदायिक वनको माध्यमबाट वन संरक्षण विकासको अलावा सामाजिक विकासमा पनि र अप्रत्यक्ष रूपमा राष्ट्रिय अर्थतन्त्रमा पनि टेवा पुगेको अवस्था चाहिँ नवलपरासी जिल्लाको उदाहरणबाट देख्न सकिन्छ।
जतिवटा मन्त्रालय छन् सबै मन्त्रालयमा काम गरिरहेको छ। हेर्नुहोस्, कृषिमा काम गरेको छ, सहयोग गरेको छ, भेटनेरीमा सहयोग गरेको छ, सडकमा सहयोग गरेको छ, शिक्षामा सहयोग गरेको छ, खानेपानीमा सहयोग गरेका छन्। मतलब ती सबैमा आवश्यकता के छ, आवश्यकताको पहिचान गर्ने, समूहले बसेर आम भेलाबाट आवश्यकता पहिचान गर्ने, प्राथमिकता क्रम तोकेर त्यसमा लगानी गर्ने र गरिबी निवारणमा पनि सहयोग टेवा पुर्याउने।
विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।